आज राष्ट्रिय राजनीतिभन्दा अलिक फरक विश्व राजनीतिको बारेमा चर्चा गर्नेछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोटी, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। हामी सानो हुँदाखेरि एक खालको चाहिँ रङ्गीन म्यागजिन्स हामी किन्थ्यौँ। त्यो चाहिँ चाइनिज रङ्गीन म्यागजिन थियो। त्यो म्यागजिन चाहिँ किन हामी किन्थ्यौँ भन्दाखेरि हामीले त्यसलाई हाम्रो किताबहरूलाई चाहिँ खोल लगाउँथ्यौँ। पछि अलिक ठुलो हुँदै गइसकेपछि, अलिअलि बुझ्ने भइसकेपछि हाम्रो दिमागमा एउटा के धारणा थियो भन्दाखेरि चाइनामा तपाईँको चाहिँ कम्युनिस्टको शासन छ, चाइना साह्रै तपाईँको चाहिँ त्यहाँको शासन कडा छ भन्ने खालको हाम्रो दिमागमा थियो। र पछि पछि चाहिँ अलिक ठुलो हुँदै गइसकेपछि धेरै तपाईँको चाहिँ लत्ता कपडा पनि हामी चाइनिज कपडामै निर्भर हुन्थ्यो। चाइनिजहरू अलिक सस्तो कपडा, त्यति सस्तोमा थोरै बजेट फ्रेन्डली पनि हुन्थ्यो, त्यसो भएको कारणले गर्दा पनि चाइनिज कपडै किनिन्थ्यो। र हाम्रो दिमागमा अर्को के पनि थियो भने चाइनिज भन्ने बित्तिकै कमर्सियल खालको कपडा उत्पादन गर्छ भन्ने पनि दिमागमा थियो। तर आजको अवस्था फरक छ। आज तपाईँको चाहिँ विश्व अर्थतन्त्र, विश्वको दोस्रो ठुलो अर्थतन्त्र, अमेरिका पछिको ठुलो अर्थतन्त्र चाइना भित्रभित्रै उसले अद्भुत प्रगति गरिसकेको छ। अझ यसै विषयमा हामी केन्द्रित हुन्छौँ। खास गरेर विश्व राजनीति आज बेजिङमा किन केन्द्रित भइरहेको छ त, यो विषयमा हामी आज चर्चा गर्नेछौँ। पछिल्लो समय ट्रम्पले बेजिङको भ्रमण गर्यो र खास गरेर किन ट्रम्पले बेजिङको भ्रमण गर्यो, ट्रम्पले भ्रमण गरिसकेको 48 घन्टा नबित्दै किन पुटिनले बेजिङको भ्रमण गरे त, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। अहिले विश्व राजनीति खास गरेर जियो पोलिटिक्सबाट जियो इकोनोमिक्समा सरेको छ। भू राजनीति चाहिँ यसरी परिवर्तन भएको छ। अहिले महत्त्वपूर्ण कुरो चाहिँ तपाईँको चाहिँ ऊर्जा, सबैको ध्यान आज ऊर्जामा केन्द्रित छ। कसले बढीभन्दा बढी तपाईँको चाहिँ ऊर्जालाई आफ्नो तपाईँको चाहिँ नियन्त्रणमा लिने अथवा त्यसमा चाहिँ आफ्नो नियन्त्रण बनाउने भन्ने चिजमा चाहिँ केन्द्रित छ। जस्तो चाहिँ पछिल्लो समय अमेरिकाले इरानलाई तपाईँको चाहिँ आणविक बमको बहानामा चाहिँ आक्रमण गर्यो, हान्यो र त्यो कारणले गर्दाखेरि यो युद्ध लम्बिराखेको छ, अहिले पनि टुङ्गिएको छैन। र हामी स्ट्रेट अफ हर्मुजको कुरा गर्नेछौँ। किन स्ट्रेट अफ हर्मुज आज तपाईँको चाहिँ विश्वमा चर्चामा छ त? स्ट्रेट अफ हर्मुजले तपाईँको चाहिँ स्ट्रेट अफ हर्मुजको कारणले गर्दाखेरि विश्वको अर्थतन्त्र, खास गरेर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको अर्थतन्त्रमा कस्तो असर परिरहेको छ त, यो विषयमा पनि कुरा गर्छौँ। हो, वास्तवमा त्यो सानो घाँटी भनौँ न, जलमार्ग, करिब करिब तपाईँको चाहिँ 35देखि 40-45 किलोमिटरको सानो जलमार्ग छ स्ट्रेट अफ हर्मुज, जहाँबाट तपाईँको चाहिँ मिडल इस्ट ले मध्य पूर्वका देशहरू, तपाईँको साउदी अरब, युएई, कतार लगायतका देशहरूले त्यहाँबाट चाहिँ तेल, ऊर्जा चाहिँ निर्यात गर्छ। एसियन देशहरू जस्तो तपाईँ हाम्रो जस्तो देश इन्डिया, नेपाल, पाकिस्तान लगायतका देशहरूमा पनि अब त्यहीँबाट त्यस्तै मार्गबाट चाहिँ तेल आउँछ। अब यदि त्यो मार्गै बन्द हुने भने के हुन्छ त? आज त्यो युद्ध कारणले गर्दाखेरि त्यो मार्ग चाहिँ इरानले बन्द गरेको छ, जसको कारणले गर्दाखेरि ऊर्जा सङ्कट अहिले चाहिँ बढेको छ। आज हामीले तपाईँ हाम्रो भान्सा पनि महँगो हुने स्थिति आइसकेको छ। अहिले तपाईँको चाहिँ पेट्रोलियम जुन तपाईँ हामीले हिजो पाइरहेको प्राइसमा आज हामी पाउँदैनौँ, त्यो पनि महँगो भइसकेको छ। अब अझै यो युद्ध बढ्दै गयो भने अझै महँगो हुनेवाला छ। यही बिचमा ट्रम्पले चीनको भ्रमण गर्यो, बेजिङको भ्रमण गर्यो। त्यसले पनि यो सङ्कटलाई चाहिँ सकेसम्म ट्रम्प पनि त्यो जुन युद्धलाई लम्ब्याउन चाहँदैन, सकेसम्म कसरी हुन्छ युद्ध अन्त गराउन चाहन्छ ट्रम्प।
त्यसको चाँचो चाहिँ कोसँग छ भन्दाखेरि बेइजिङसँग छ, सी जिनपिङसँग छ। त्यो भएको कारणले गर्दा पनि यो वास्तवमा भ्रमण वास्तवमा यही स्ट्रेट अफ हर्मुज र यो तपाईँको चाहिँ इरान युद्धसँगैकै पेरिफेरीमा चाहिँ ट्रम्पको भ्रमण केन्द्रित छ। धेरै चिजहरू बाहिर आएको छैन, तर पनि के कुरो चाहिँ महत्त्वपूर्ण छ भन्दाखेरि ट्रम्पलाई जुन ढङ्गको बेइजिङले अथवा सीले सम्मान गर्यो त्यो अभूतपूर्व छ, त्यो ऐतिहासिक छ। जहाँ तपाईँको चाहिँ विशिष्ट पाहुनालाई मात्र लाने जोङनान हाई ट्रम्पलाई पनि त्यहाँ भ्रमण गरायो। टी डिप्लोमेसीको कुरा जोडिएको छ त्यहाँ। तपाईँको चाहिँ ट्रम्पसँग तपाईँको खाएका चिया अथवा उनीहरूसँग गरेका चाहिँ भेटघाट कुराकानीले पनि यसको महत्त्व बढाउँछ। उनीहरू दुई देशको चाहिँ जुन बिग्रेको सम्बन्ध थियो, त्यो बिग्रेको सम्बन्धलाई सकेसम्म ट्रम्प बलियो बनाउन चाहन्छ। अब सँगसँगै तपाईँको चाहिँ पुटिनको भ्रमणलाई पनि हामीले अर्थपूर्ण रूपमा लिनुपर्छ। अघि मैले भने 24 घन्टा नबित्दै किन बेइजिङको भ्रमण गरे त पुटिनले? पुटिन खास गरेर रसिया र चिनको सम्बन्ध साह्रै पुरानो हो। यी मित्रता दुई राष्ट्रबिच, यो दुई राष्ट्रबिचको सम्बन्ध 25औँ पटक पुटिनको चिनको भ्रमण हो। र सी र पुटिनको जुन तपाईँको चाहिँ बडी ल्याङ्ग्वेज, भेटमा उनीहरूको बडी ल्याङ्ग्वेजबाट पनि थाहा हुन्छ कि उनीहरू कति घनिष्ठ मित्र छन् भन्ने कुरो। र त्यो सँगसँगै अघि मैले भनिहालेँ टी डिप्लोमेसी त छँदैछ, सँगै उनीहरूले तपाईँको चाहिँ खाएका तपाईँको चाहिँ प्यान केकहरू अनि त्यो डम्पलिङ तपाईँको चाहिँ आफैले चाहिँ तपाईँको चाहिँ बनाएको डम्पलिङको स्वाद लिएको, यी सबै दृश्यहरू र उनको बडी ल्याङ्ग्वेज, अघि मैले भनिहालेँ बडी ल्याङ्ग्वेजले फेरि खास अर्थ राख्छ। जुन सीको बडी ल्याङ्ग्वेज र पुटिनको बडी ल्याङ्ग्वेज, उनीहरू भेटघाट गर्दाको बडी ल्याङ्ग्वेज तपाईँको चाहिँ हंस तपाईँको चाहिँ अनुहार, मुख, हावभावले पनि के प्रस्ट्याउँछ भने उनीहरू बिचको घनिष्ठता साह्रै बलियो छ। अब कुरा आयो पुटिनले किन बेइजिङको भ्रमण गरे त? हो, वास्तवमा रसियालाई पनि अहिले सङ्कट छ। पश्चिमाहरूले रसियालाई तपाईँको चाहिँ आर्थिक ब्लकेड लगाएको छ। आर्थिक ब्लकेडको कारणले गर्दाखेरि रसियाले जुन मात्रामा तपाईँको चाहिँ पश्चिमाहरूलाई बेच्नुपर्ने ऊर्जा हो त्यो बेच्न पाइरहेको छैन। त्यसो भएको कारणले गर्दा चीन आजको मितिसम्ममा लगभग 1 अर्ब 40 करोड तलमाथिको जनसङ्ख्या भएको देश चीन हो। चीनलाई पनि ठुलो मात्रामा ऊर्जा चाहिएको छ। अब जब स्ट्रेट अफ हर्मुज अघि मैले भनिहालेँ, त्यो जलमार्गबाट चीनले चाहिँ ठुलो मात्रामा चाहिँ आयात गर्थ्यो चाहिँ तपाईँको चाहिँ ऊर्जा, पेट्रोलियम। अब त्योमै तपाईँको सङ्कट आएपछि उसले पनि त्यसको चाहिँ भर्ती गर्न चाहन्छ चीन पनि। एकातिर चीनलाई ऊर्जा चाहिएको छ, अर्कोतिर रसियालाई चाहिँ तपाईँको चाहिँ पश्चिमाहरूको आर्थिक तपाईँको चाहिँ नाकाबन्दीको कारणले गर्दाखेरि अब त्यो सकेसम्म कहाँ बेच्ने भन्ने उसलाई पनि तनाव छ रसियालाई पनि। त्यसो भएको कारणले त्यो यो दुई तपाईँको चाहिँ पुराना परम्परागत मित्र राष्ट्रले एकले अर्कोलाई सहयोग पनि गरिरहेको छ। कति कुरामा तपाईँको रसिया चीनमा निर्भर छ, कति चीन रसियामा निर्भर छ। यस एकले अर्कोलाई तपाईँको चाहिँ विन विन तपाईँको चाहिँ माध्यमबाट चाहिँ यी दुई देशहरू जान खोजिरहेको छ। एकातिर तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्सको मैले कुरा गरेँ, अमेरिकासँगको चाहिँ शक्ति सन्तुलनको लागि पनि यिनीहरू दुईको भेट चाहिँ खास महत्त्वपूर्ण मानिन्छ। र बढीभन्दा बढी तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ तेल चाहिँ निर्यात गर्न सकिन्छ भन्ने ध्यानमा रहिरहेको बेला त्यो चाहिँ चीन उपयुक्त बजार पनि हो, ठुलो जनसङ्ख्या भएको कारणले गर्दाखेरि। र यो बिचमा अर्को महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि उनीहरूबिच तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण तपाईँको चाहिँ पावर अफ साइबेरिया 2 पाइपलाइनको चाहिँ तपाईँको चाहिँ सम्झौता सम्भवत त्यो बाहिर मिडियामा त आएको छैन, तर मलाई के लाग्छ भन्दाखेरि पावर अफ साइबेरिया 2 जुन महत्वाकांक्षी योजना हो रसियाको र रसिया र चीन बिचको महत्वाकांक्षी योजना हो। त्यो चाहिँ स्थल मार्ग भएर रसिया, मङ्गोलिया हुँदै चीनसम्म करिब करिब 2600 किलोमिटरको चाहिँ लामो तपाईँको चाहिँ दूरी पार गरिसकेपछि पाइपलाइनबाट त्यो चाहिँ ग्यास तेल चाहिँ चीन पुग्न सक्छ। अब यो सम्भवत यदि यो सम्झौता भयो भने अथवा यो सम्झौता भएको हुनसक्छ जुन मिडियाबाट बाहिर आएको छैन, यसले रसियालाई पनि फाइदा गर्छ। उसले आफ्नो भएको चाहिँ तपाईँको चाहिँ ऊर्जा उत्पादन गरेको ऊर्जाको बजार पनि उसले चाहिँ चीन पाइसकेपछि उसलाई ढुक्क हुन्छ र चीनलाई पनि आफ्नो चाहिँ तपाईँको चाहिँ जुन मात्रामा उसलाई चाहिने हो त्यसको चाहिँ भरथेक चाहिँ तपाईँको चाहिँ यसले गर्न सक्छ, यो ऊर्जाले गर्न सक्छ, जुन रसियाबाट आएको ऊर्जाले। अब त्यसो भएको कारणले गर्दा पनि यो भेटघाट, यो भ्रमण चाहिँ विश्वको चाहिँ शक्तिशाली देशहरूको भ्रमणमा अघि मैले भनिहालेँ, यसको केन्द्र भनेको नै ऊर्जा हो र एकले अर्कोलाई कसरी तपाईँको चाहिँ आफ्नो अर्थतन्त्रलाई बलियो बनाउने, अहिले तपाईँको जुन सङ्कटमा छ यो पछि युद्ध अथवा विभिन्न कारणले गर्दाखेरि होइन, त्यो सँगसँगै अब चीन भनेको अघि मैले भने सस्ता सामान उत्पादनको देश मात्र होइन, आज रोबोटिक्समा, एआईमा उसले एआई र विद्युतीय कार लगायत कैयौँ कुराहरूमा उसले चमत्कारिक विकास गरिसकेको छ। उनका चाहिँ यी इन्भेन्सनहरू तपाईँको चाहिँ लोभ लाग्दा छन्। अब ती चिजहरूमा पनि चाहिँ आपसी उनीहरू बिच तपाईँको समझदारी हुनसक्छ, एकले अर्कोलाई एक्सचेन्ज गर्ने, तपाईँको चाहिँ आफ्ना चाहिँ तपाईँको चाहिँ टेक्नोलोजीहरू एक्सचेन्ज गर्नेदेखि लिएर कैयौँ कुराहरूमा यो भेटको चाहिँ अथवा यो भ्रमणको चाहिँ अर्थ राख्छ। आजलाई यति नै। फेरि अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमको बारेमा विश्लेषण अथवा गर्नेछौँ, गर्ने नै छु र आज यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।